मेरा प्यारा श्रोतावृन्द, राजदूत सेवाकाईको अन्तर्गत रहेको यस कार्यक्रममा तपाईहरुलाई म फेरि पनि न्यानो अभिवादन येशू ख्रीष्टको नाउँमा टक्राउँदछु। आज म तपाईहरुको अगाडि 15औं एपिसोडमा छु। हामीले 14वटा सुनिसकेका छौं। सृष्टिको वर्णनदेखि लिएर मानिसको सृष्टि, स्त्रीको सृष्टि, उनीहरूको विवाह, पापमा पतन भएको, विश्वमा पाप फैलिएको, पापको दण्ड, मानिसको प्रयास असफल भएको, पापको दण्डबाट उम्कने मानिसको प्रयास असफल भएको, अनि परमेश्वरले उपाय गर्नुभएको पापबाट बचाउने उपाय येशू ख्रीष्टमा, यो सब सुनिसकेका छौं। अनि त्यो पछिबाट हामीले 14औं एपिसोडमा चाहिँ मण्डली बारे सुन्यौं। मण्डलीको 3 भागमा एक भाग सुनेका छौं। अस्तिको पल्ट हामीले सुनेका थियौं church is the community of the redeemed, अर्थात् मण्डली चाहिँ पापबाट छुटकारा पाएकाहरूको झुन्ड हो भनेर सुन्यौं। आज चाहिँ त्यसको दोस्रो भाग अर्थात् church is the body of Christ, मण्डली चाहिँ येशू ख्रीष्टको शरीर र त्यसका विभिन्न अङ्गहरू हो भनिकन हामी सुन्न गइराखेका छौं। पहिला कोरिन्थी 12:27 पदमा यसरी लेखिएको छ, पहिला कोरिन्थी 12:27 अब तिमीहरू ख्रीष्टका शरीर र त्यसका विभिन्न अङ्गहरू हौ। यो सुन्दा अप्ठ्यारो लाग्छ, हामी कसरी यीशुको शरीरमा गाँसियौं भनेर। यो चाहिँ आत्मिक कुरा हो, आत्मिक कुरा हो। हामीलाई चाहिँ यीशुको शरीरका विभिन्न अङ्गहरू भनिएको छ भने यीशुलाई चाहिँ शिर भनिएको छ। एफिसीको पत्र 5 अध्यायको 23 पदमा लेखिएको छ। एफिसी 5:23 म पढ्छु यसरी, त्यहाँ खुलस्त गरिकन लेखिदिएको छ। एफिसी 5:23, किनकि पत्नीका शिर पति हुन्, जस्तो ख्रीष्ट शरीरको मुक्तिदाता भई मण्डलीका शिर हुनुहुन्छ। त यीशु चाहिँ शिर, हामी चाहिँ शरीरका अङ्गहरू रहेछ। अब यो किन हो भन्ने कुरा अब हामी बुझ्दै जानेछौँ। अब यीशु संसारमा अवतार भएर आउनुभयो, ठुलो रेस्पोन्सिबिलिटी, ठुलो जिम्मेवारी लिएर प्रभु आउनुभयो मोक्षको निम्ति, पापीको मोक्ष प्राप्त गराउनुको निम्ति यीशुले क्रुसमा बलिदान गर्नुभएको थियो। हाम्रो प्रभु यीशु कस्तो हुनुहुन्छ भनेदेखिलाई चाहिँ सबै काम कम्प्लिट गर्ने, अधुरो नराख्ने। यूहन्नाको सुसमाचार 17 अध्यायको 4 पदमा प्रभुले भन्नुभयो पितासँग, हे पिता, तपाईँले गर्न दिनुभएको सबै काम मैले सिद्ध्याएँ भन्नुभयो। त्यो काम चाहिँ के सिद्ध्याउनु भयो भन्दाखेरि प्रचारको काम। प्रचारको काम चाहिँ प्रभुले पुरा गरिकन सिद्ध्याउनु भयो अनि चेलाहरूलाई पनि ठिक्क तयारी गरिराख्नु भयो। यो काम चाहिँ सिद्धियो। त्यहाँदेखि एउटा काम बाँकी रहेको थियो, क्रुसमा मर्नुपर्ने काम। त्यो पनि प्रभुले गर्नुभयो। क्रुसमा प्राण दिनुभयो प्रभुले। मर्ने बेलामा प्रभुले मुखबाट एउटा आवाज निकाल्नुभयो, वाक्य, अब सिद्धियो। यूहन्नाको सुसमाचार 19:30 पदमा यो कुरो लेखिएको छ। अब सिद्धियो भनेपछि मुक्तिको काम सिद्धियो भनेर प्रभुले प्राण त्याग गर्नुभयो। यसले हामीलाई एउटा के चुनौती दिइराखेको छ भने हामीले पनि हाम्रो जिम्मेवारी चाहिँ सिद्ध्याउनु पर्छ। कुनै कुरोलाई अधुरो राख्नु भएन। आफ्नो घरको काम होस्, सरकारी काम होस् या प्रभुको काम होस्, सबै काम चाहिँ तपाईँहरूले कम्प्लिट गर्नुपर्छ। आधा उधी आधा कल्चो काम गर्नु मिल्दैन हामीलाई। यो शिक्षा पाइराखेका छौँ। अच्छा, अब प्रभुले आफ्नो सम्पूर्ण काम राम्रो गरिकन सिद्ध्याउनु भयो। त्यहाँदेखि प्रभुको स्वर्ग आरोहण भयो। प्रेरितको कर्म 1 अध्यायको 9-13 पदमा, 9-11 यीशुको स्वर्ग आरोहणको बारे लेखिएको छ। तपाईँले घरमा पढ्नुहोस्, प्रेरित 1:9-11। तर प्रभु स्वर्ग जानुभन्दा पहिला उहाँले चेलाहरूलाई तयारी गर्नुभयो, कारण उहाँको काम त रोकिनु भएन। उहाँ गएपछि पनि काम त कन्टिन्यू हुनु पर्यो, रोकिनु भएन। यसकारण थपक्क प्रभुले 12 जना चेलाहरू तयार गर्नुभयो। एकजनाले धोका दिएर झुन्डेर मर्यो, 11 भएको थियो। फेरि पछिबाट मतियासको एपोइन्टमेन्ट हुँदाखेरि 12 को 12 नै भयो। त्यही 12हरूलाई प्रभुले जिम्मेवारी सुम्पनु भएको छ। The great commission भन्छ। मत्तीको सुसमाचार 28 अध्यायको 18बाट 20 पढ्दाखेरि त्यहाँनिर तिमीहरूले गएर सबै देशका लोकलाई शिक्षा तुल्याऊ, पिताको नाममा, पुत्रको नाममा, पवित्र आत्माको नाममा बप्तिस्मा दियो भनेर एसाइनमेन्ट दिइराख्नु भएको छ। अब त्यो काम चाहिँ कसले गर्ने भन्दा मानिसहरू चाहियो नि त। टाउकोले त काम गर्दैन, हातखुट्टाले काम गर्नु पर्यो। यसकारण तपाईँ र मलाई चाहिँ हातखुट्टाको रूपमा प्रभुले तयारी गरिराख्नु भएको छ। पहिला चेलाहरूलाई अर्थात् प्रेरितहरूलाई, अब उनीहरूको काल पनि समाप्त भएपछि त्यो जिम्मा तपाईँ र मेरोमा आयो। प्रभुको कामलाई जारी राख्ने काम चाहिँ जिम्मेवारी तपाईँ र ममाथि आएको छ। अब ठुलो जिम्मेवारी तपाईँ र मैले पाएको छौँ प्रभुको शरीर गठनमा। मण्डली भनेको चाहिँ ख्रिस्ट यीशुको शरीर हो, आत्मिक शरीर। त्यो पुरा भएको छैन, गठन हुँदै जाँदैछ, डेभलप हुँदै जाँदैछ। जस्तो एउटा नानीको अङ्ग पुरा विकसित भएको हुँदैन, खुट्टाले ठिकसँग हिँड्नु सकेको हुँदैन, हातले ठिकसँग पक्रन सकेको हुँदैन, मुखले बोल्न सकेको हुँदैन, विकसित भएको हुँदैन। यो मण्डलीलाई गठन गर्ने, विकसित गर्ने जिम्मा चाहिँ अब तपाईँ र मेरोमा पर्यो। गर्दाखेरि चाहिँ हामी प्रभुका शरीरका अङ्गहरू भएर चाहिँ काम गर्नु परिराखेको छ। प्रभु त आत्मा हुनुहुन्छ। यूहन्नाको सुसमाचार 4 अध्यायको 24 पदमा लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ। आत्माको हातखुट्टा हुँदैन, शरीर हुँदैन। यसै कारण परमेश्वरलाई उहाँको योजना पूरा गर्नुको लागि मान्छेहरूको आवश्यकता पर्यो। यशायाको किताबमा जब हामी पढ्छौँ 6 अध्यायको 8 पदमा परमेश्वरले भन्नुभयो, हाम्रो निम्ति को जाने, हामी कसलाई पठाउँ? कारण परमेश्वरको त हातखुट्टा छैन, आत्मा हो। गर्दा यशायाले भन्छ, हजुर प्रभु म तयार छु। अनि नभन्दै परमेश्वरको काम यशायाले गरे, यर्मियाले, इजकेलले, बप्तिस्मा दिने यूहन्नाले गरे। प्रभु पनि हातखुट्टा लिएर आउनुभयो, परमेश्वरको योजना पूरा गर्नुभयो। अब प्रभु फेरि आत्मामा जानुभयो। अब प्रभु यीशु त आत्मामा जानुभयो। अनि आत्मामा गएपछि यो जिम्मा तपाईँ मेरो माथि पर्न गयो। अब तपाईँ र म चाहिँ प्रभुका अङ्ग प्रत्यङ्ग काम गर्नेहरू, हामी खुब काम गर्नुपर्छ। यीशुले भन्नुभयो, मेरो काम हेरेर मलाई विश्वास गर। कत्रो चुनौती। यो कुरा यूहन्नाको सुसमाचार 10 अध्यायको 25 पदमा लेखिएको छ, मेरो काम हेर अनि विश्वास गर। आज हामी इसाईहरूमा मुखको बेसी परिपाटी छ, काम कमजोर छ हाम्रो। हामीले मुखले प्रचार गरिराखेका छौँ, तर कामले गरेर देखाउन सकिराखेका छैनौँ। पावलले भन्छ, मेरो अनुकरण गर, जसरी मैले ख्रिस्टको अनुकरण गरेँ मेरो अनुकरण गर। पावल पनि प्र्याक्टिकल मान्छे थिए, व्यवहारिक मानिस। पावलले भन्छ, काम गरेन भने त खाँदै नखाऊ भनेर शिक्षा दिने पावलले आफै पनि काम गर्थे। उसले आफै चाहिँ काम नगरेर अरूलाई काम गर भन्नु मिल्दैन थियो नि त। काम नगर्नेले खाना पनि नखानु भन्दैछ भने उसले काम पनि गर्थ्यो, तम्बु बनाउँथ्यो उसले। यसो व्यवहारिक। आज प्रभुको जीवनबाट हामी हात खुट्टा भएर चाहिँ व्यवहारिक इसाई तपाईँले मैले बन्नु परेको छ। एफिसीको किताब 2 अध्यायको 10 पदमा लेखिएको छ। एफिसी 2:10, यो चाहिँ पढिदिनु पर्यो म। हामी कसरी व्यवहारिक हुनुपर्छ भन्ने कुरा लेखिएको छ। 2:10 एफिसी। हामी ती बमोजिम चल्नलाई, अर्थात् परमेश्वरको वचन अनुसार चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रिस्ट यीशुमा सृष्टि भएका छौँ। असल कामको निम्ति हामी पुनर्निर्माण भएका छौँ। हामीले प्रभु पाएपछि हाम्रो पुनर्निर्माण भयो। पुरानो मानिस मर्यो, नयाँ मानिसको जन्म भयो। त्यो चाहिँ असल काम गर्नुको लागि। अब आज हामी इसाईहरूले असल काम गरेर देखाउनुको लागि, मुखले प्रचार गर्नुको लागि, हातखुट्टाले काम गर्नुको लागि चाहिँ हामीलाई प्रभुले एसाइनमेन्ट दिनुभएको छ। गर्दाखेरि चाहिँ अब हामीहरू मण्डलीमा छौँ, हामी चाहिँ प्रभुको शरीर भएर बसेका छौँ। तर यो मण्डली भन्ने कुरो दुई किसिमको हुन्छ। प्रभुको शरीर चाहिँ दुई किसिमको हुन्छ। एउटा शरीर चाहिँ विभिन्न मण्डलीहरू, जस्तो पुरानो करारमा गलातीको मण्डली, कुरिन्थीको मण्डली, एफिससको मण्डली, कलसीको मण्डली भन्थे। पुरानो यहाँ बाइबलमा पढ्दाखेरि हामी मण्डलीहरूलाई ठाउँको नामले चिनिन्छ, मान्छेको नामले होइन, अरू नामले होइन, ठाउँको नामले हो। अहिले हो भने त दार्जिलिङको मण्डली, कालेबुङको मण्डली, सिक्किमको मण्डली, नेपालको मण्डली भन्नुपर्ने थियो। तर अहिले बेथानी, अरू यहोवा निसी, के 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 नामहरू, पेन्टिकोस्टल, ब्याप्टिस्ट चर्चहरू भनिन्छ। त्यो थिएन पहिला शताब्दीमा, ठाउँको नामले चिनिन्थ्यो उनीहरूलाई। ठिकै छ, तर पनि ब्याप्टिस्ट चर्च राख्यो राम्रै हो, यहोवा निसी राख्यो, प्रेस्बिटेरियन राख्यो राम्रै हो, ठिकै छ। यो चाहिँ भौतिक मण्डली हो, संसारको मण्डली। तर आत्मामा पनि अर्को मण्डली छ जो चाहिँ ऱ्याप्चरमा जानुपर्छ। यसको लागि चाहिँ मैले के उदाहरण दिनुको लागि देखाउँछु तपाईँलाई। अब म मण्डलीको एउटा शारीरिक अंश छ भने आत्मिक अंश पनि छ। अब मैले तपाईँलाई के देखाउनको लागि यहाँनिर मेरोमा एउटा टेबलमा एउटा बट्टा राखेको छु, यहाँ खाता छ यो माथि। जब कुनै मानिसले प्रभु यीशुलाई ग्रहण गर्छ, बप्तिस्मा लिन्छ, त्यो मान्छे पेन्टिकोस्टल चर्चको मेम्बर भयो। ल यहाँ छ, अब यो मान्छे पेन्टिकोस्टल चर्चमा जोइन भयो, यो चाहिँ संसारको मण्डली हो नि। तर आत्मामा ऊ आत्मिक मण्डलीमा यहाँ माथि उसको आत्मामा मण्डलीमा उसको सदस्यता पाए। शरीरमा पेन्टिकोस्टल चर्चको मण्डली, माथि स्वर्गको मण्डलीमा चाहिँ पेन्टिकोस्टल छैन, प्रोटेस्टेन्ट छैन, एल्सदाई छैन, त्यहाँनिर ब्याप्टिस्ट छैन, केही छैन। आत्मामा चाहिँ ऊ यो माथिल्लो मण्डलीको सदस्य, शरीरमा चाहिँ पेन्टिकोस्टलमा ब्याप्टिजम लिएर मेम्बरसिप पायो। अर्को भाइले पनि प्रभुलाई ग्रहण गर्यो, ब्याप्टिस्ट चर्चमा मेम्बरसिप लियो। यो दुई भाइ, एउटा पेन्टिकोस्टल एउटा ब्याप्टिस्ट, यो संसारको मण्डली हो। तर उसको आत्मा त्यो पेन्टिकोस्टल भाइको आत्मासँगै छ, माथि दुई भाइको एकै ठाउँ छ। संसारमा चाहिँ ऊ पेन्टिकोस्टल र ब्याप्टिस्ट चर्चको मेम्बर हो, माथि चाहिँ आत्मिक चर्चको मेम्बर हो। यो चाहिँ खास यीशुको शरीर मण्डली भनेको चाहिँ खास चाहिँ यो हो। अर्को भाइले पनि प्रभुलाई ग्रहण गर्यो, प्रेस्बिटेरियन चर्चमा जोइन गर्यो। तीन भाइ बेग्लै बेग्लै चर्चको मेम्बर हो संसारमा, भनाभरि पनि चल्छ। तर स्वर्गमा ऊ पनि तीन भाइ पेन्टिकोस्टल, ब्याप्टिस्ट, प्रेस्बिटेरियन एउटै चर्चमा छ माथि चाहिँ। यो चाहिँ खास प्रभुको शरीर चाहिँ यो। एक भाइले चाहिँ प्रभुलाई ग्रहण गरेको छैन, प्रभुलाई ग्रहण गरेको छैन, मुक्ति पाएको छैन, तर चर्चको मेम्बरसिप चाहिँ पायो। ऊ चाहिँ अर्को चर्चमा, त्यसको नाम चाहिँ नभनौँ, अब कुनै चर्चमा मेम्बरसिप लियो, ल मेम्बरसिप लियो। उसले संसारको मण्डलीको मेम्बरसिप त ढाँटढुँट गरेर पायो, माथिको मेम्बरसिप चाहिँ पाएन, कारण उसको नयाँ जन्म भएको छैन। यस्तो कुरा छ हेर्नुहोस्, संसारको मेम्बरसिप पाउन सकियो, आत्माको मेम्बरसिप, आत्माको चर्चको मेम्बरसिप पाउनु उसले सकेन। गर्दाखेरि त्यो चाहिँ मोर इम्पोर्टेन्ट हो नि त, बढी मुख्य चाहिँ त्यो हो नि त। गर्दाखेरि आज हामीलाई माथिल्लो चर्चको मेम्बरसिप पाउनु चाहिँ दरकार छ। संसारको मेम्बरसिप पनि चाहिन्छ। कति छन् जोहरूले संसारको मेम्बरसिप पाएन तर माथि पाए, जस्तो साधु सुन्दर सिंह। साधु सुन्दर सिंह कुनै चर्चको मेम्बर पनि थिएन, घुमिने साधु हो त, कुनै चर्चको मेम्बर पनि होइन हो, तर माथिको मेम्बर चाहिँ पाए। हेर्नुहोस्, खास चर्च त यो नि त, ऱ्याप्चरमा जाने चर्च त यही, यो उठाएर लगिन्छ, इम्पोर्टेन्ट त्यो। त्यो चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ नयाँ जन्म पाएकाहरू। अब आखिरतिर म जाँदैछु। अब संसारमा हुँदाखेरि यो भौतिक मण्डलीहरूमा हानाथाप भइबस्छ, तिम्रो चर्चभन्दा हाम्रो चर्च राम्रो, तिम्रो चर्चको यस्तो, हाम्रो चर्चको यस्तो, इत्यादि इत्यादि भनाभैरी ठोलाबाजी चलिबस्छ संसारमा। मण्डली मण्डलीमा भनाभैरी चलिबस्छ, अशान्ति पनि हुन्छ होला, तर माथि छैन। माथि आत्मिक चर्चमा त्यो अशान्ति हुँदैन, हो, उठाइ लगिने चर्चमा त्यस्तो हुँदैन। एउटा पास्टर उसले घमण्ड गर्थ्यो अरे, मेरो मण्डली अरू सबै मण्डलीभन्दा राम्रो, मेरो मण्डली राम्रो भन्ने गर्थ्यो अरे। त प्रभुमा सुत्नु भएछ। सुतेपछि माथि स्वर्गमा पुग्दा त मिठो स्वरले एउटा कोठा जस्तोमा भित्रपट्टि थुप्रैले गीत गाउँदै थियो अरे।
हल्लेलुया, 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 हल्लेलुया। क्या दामी गीत गाएको। अन्त उसले सोधेछ अरे त्यो ढोका बाहिरबाट, यो गीत गाउनेहरू मेरो फलाना चर्चको मेम्बरहरू होला नि भनेछ। भित्रबाट आवाज आएछ, हामी होइनौ त्यो चर्चको भने अरे। छक्क पऱ्यो अरे, अरे मेरो चर्चको मात्रै स्वर्ग जानुपर्ने, यिनीहरू त मेरो चर्चको होइन भन्दैछ, त्यसमा कुन चर्चको हो? ए त्यसो भए मभन्दा सेकेन्ड क्लासको चर्च छ एउटा, त्यो चर्चको मेम्बर हो होइनौ भने अरे। छक्कै पऱ्यो अरे। अनि कुन चर्चको हो त स्वर्ग पुग्यो? फलाना चर्चको हो? होइनौ भन्छ। सबै चर्चको नाम लियो, होइन हामी भन्छ अरे। त्यसो भए तिमीहरू को हौ भने अरे। भन्दाखेरि हामी यीशु ख्रिस्टको रगतले किनिएकाहरू हौँ भनेर, हाम्रो यो मण्डलीको नाम छैन भनेर त्यो पास्टरको भ्रम मेटिएछ। अझै संसारमा त्यस्तै भइराखेको छ। मेरो चर्चको मात्रै स्वर्ग जान्छ, अरू जाँदैन, त्यसको यो भएन त्यो भएन भना भइरी, तर माथि त्यो छैन। यसकारण त्यो घमण्ड गर्नु व्यर्थ छ। कुनै व्यक्ति कुनै चर्च पनि सिद्ध छैन, कुनै पनि छैन। बेसक राम्रो, अलिक राम्रो होला, अर्कोभन्दा अलिकति राम्रो होला के गुणमा, तर सिद्ध चाहिँ छैन। सिद्ध त हामी ऱ्याप्चरमा मात्रै हुन्छौँ। जब प्रभुले हामीलाई उठाएर लानुहुन्छ, हाम्रो परिवर्तन हुन्छ, त्यति बेला मात्र सिद्ध हुन्छौँ। अहिले हामी सिद्ध हुने प्रक्रियामा छौँ, सिद्ध हुँदै जाँदैछौँ, सिद्ध भइसकेका छैनौँ। यसकारण यो घमण्ड गर्नु व्यर्थ छ। र आज मैले तपाईँहरूलाई बताएँ, मण्डली चाहिँ येशूका शरीरका विभिन्न अङ्गहरू हौँ। काम गर्नुपर्छ, हामीले मेलमिलापमा रहनुपर्छ, खुब सेवा गर्नुपर्छ माथि गएर प्रभुबाट पुरस्कार थप्नको लागि। र आउँदो पालिमा तपाईँहरूलाई Church is the bride of Christ, यस मण्डली चाहिँ ख्रिस्टकी दुलही हो भन्ने कुरा बताउँछु। तपाईँहरू प्रार्थना साथ तयारी भएर रहनुहोला। फेरि केही दिन बादमा हामी भेट्नेछौँ। तपाईँलाई धन्यवाद दिन्छु।